छौँ। अनि आज खुसीको कुरा, हाम्रो रबि दाइ पनि जेलमुक्त हुनुभएको छ। उहाँलाई चाहिँ अब हाम्रो देशको काम यस्तै छ नि, अब ढलौटीमा के केमा छुटेको भन्ने कुरा आइरहेको छ। त्यसैले आज चाहिँ हामी चाहिँ एकदम पार्टी गर्न लागेको छौँ है गाइज। अहिले भर्खरको समाचारमा सुन्नु अनुसार रबि दाइ पोखरामा एकदम भव्य रमाइलो भएको छ। अब नजिक भए हामी पनि जानुहुन्थ्यो, हामी चाहिँ यता गाउँतिर भएकोले उहाँ जान अलि असम्भव भयो। जे भए पनि सत्यको जित भएरै छाड्छ भनेको एकदम ठिक हो। र ढिलो चाँडो सत्य भनेको सत्य हुन्छ। अनि आज चाहिँ हामी जाडोमा टक्क लगाएर आगो ताप्दैछौँ। अनि खुसीको कुरा पनि रबि दाइ छुट्नु भयो भन्ने कुरा चाहिँ गरेर सुनेर भिडियोहरू हेरेर म पनि यसो एउटा केही भिडियो बनाऊँ भनेर चाहिँ अनि केही जानकारी दिउँ भनेर चाहिँ हजुर सामु आगो ताप्दै भिडियो बनाइरहेको छु। चिसो पनि एकदम चिसो छ। यो माघको दिन पनि पुसको अब अन्तिममा सडक जति त होइन, तर अलिअलि चाहिँ छ। अब भोलिदेखि लगभग कार्यक्रमहरू सुरु हुन्छ यो सबै ठाउँमा, राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा रबि दाइको आफ्नै व्यक्तिगत जनताहरू यत्रो दिनसम्म सडकमा उत्रेर रबि दाइको लागि यत्रो आन्दोलन, एकदम शान्तिपूर्ण आन्दोलन गरिरहँदा रबि दाइको लागि रात दिन केही नभइकन गर्दाखेरि एउटा देशले खोजेको मान्छे हो है, एउटा देशको लागि चाहिने मान्छे हो है भनेर चाहिँ जनताहरू यसरी आक्रोशित भएर रोडमा उत्रिरहेको उसलाई रबि दाइले चाहिँ भोलि कार्यक्रमबाट सबैलाई एउटा उहाँ छुटेको अवसरमा अथवा छुटेको उसमा चाहिँ उहाँले विभिन्न कार्यक्रम गर्दै जनतालाई चाहिँ ल यस्तो हो यस्तो हो भन्दै जानकारी दिनुहुनेछ। अनि हजुरको चाहिँ के छ खबर, अनि चिसो कतिको छ, अनि रबि दाइ छुटेकोमा आज कसले पार्टी गर्दा भने सबैजना खुसी हुन्छ। जो एकदम देशभक्त भएर लाग्नु भएको छ, जो देशको लागि केही गर्छ, उहाँ यो मान्छेले केही गर्छ, यो व्यक्तिले केही गर्छ भनेर जसले बुझ्नुहुन्छ त्यो पार्टीकै मान्छे भए पनि, चाहे त्यो काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, त्यहाँ पनि यस्तो बुझ्ने नेताहरू छन्, नेता युवाहरू छन्। उहाँ बुझ्नेले सधैँभरि राम्रो चाहनुहुन्छ, नबुझ्नेले त्यो झोलेले जिन्दगी बुझ्दैनन्। हामी चाहिँ कुनै पार्टीभन्दा पनि एउटा राम्रो उहाँले हिजोको दिन टिभीमा कार्यक्रमहरू चलाइरहँदा, सिधा कुरा जनतासँग न्युज 24मा कार्यक्रम चलाइरहँदा बेचेकोदेखि लिएर विभिन्न पीडित मान्छेहरूलाई उद्धार गर्नुभएको, अनि त्यही आन्दोलन क्रममा पनि कोही व्हिलचेयरमा जानुभएको, कोही बैशाखी टेकेर जानुभएको, यस्तो पनि धेरै देखियो। त्यहीँबाट थाहा हुन्छ कि राम्रो मान्छेलाई फेरि सबैले राम्रै भन्छ भन्ने कुरा। त्यही हामीहरू चाहिँ अब सबैजना यो देश र जनताको लागि एउटा अर्को बुद्ध भनेको रबि दाइ हो। रबि दाइको दोस्रो बुद्धको जन्म भनेको रबि दाइ हो। हामी सम्पूर्णलाई चाहिँ आज विभिन्न ठाउँमा भोलिबाट चाहिँ कार्यक्रमहरू अनि जस्तै अब जे सबै कुराहरू चाहिँ भोलिबाट सुरु हुन्छ। अब रबि दाइ आज छोड्नु भएको उपलक्ष्यमा गाइस सबैजना खुसी भएर पार्टी गरौँ। पार्टी गराउनु फेरि यस्तो नचाहिने कुरा चाहिँ नगरौँ, रमाइलो इन्जोय आगो तापेर सबै कुरा गरेर चाहिँ हामी सबैजना एकजुट भएर अघि बढौँ। अनि रबि दाइको बारेमा अब अरू त के भन्नु, हजुर सबैलाई थाहा छँदैछ। तपाईँहरू सम्पूर्ण टिभीहरू हेरिरहनुहुन्छ, न्युजहरू हेरिरहनुहुन्छ, सम्पूर्णलाई चाहिँ यो उसको बारेमा थाहा छँदैछ, उहाँ कस्तो मान्छे के मान्छे भन्ने कुरा। त्यही आज चाहिँ हामी सबैजना खुसीका साथ पार्टी गर्ने, रमाइलो गर्ने, रमाइलोको साथ चाहिँ एकदम भव्य र सभ्य तरिकाले एउटा देशले खोजेको मान्छे, जनताले चाहेको व्यक्ति, एउटा अपाङ्ग असहाय गरिब जनताले कस्तो मान्छे रोज्छन्, कस्तो मान्छे खोज्दैछन् भन्ने चाहिँ यो एकदम उदाहरणीय।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने गीत सुनिरहनु भएको छ नि तपाईँहरूले। त्यो गीत चाहिँ ठ्याक्कै अहिले नेपाली जनताले त्यही गीतलाई चाहिँ एकदम ठाउँ ठाउँमा गरेर सम्पूर्णले चाहिँ एकदम अहिलेको युवा पिँढीहरू जो विदेशी गएर विभिन्न दुःख कष्ट खेपिरहनु भएको छ, यी नेपाल पनि विभिन्न आफ्नै आफन्तबाट ठगिने पीडित हुने भइरहन्छ। यो सबै उसको लागि चाहिँ अहिले रबि दाइ नै हो। उहाँ ठुलो माथि ठाउँमा पुगेपछि उहाँले सबैको समस्याको समाधान गर्नुहुन्छ। अनि जस्तै रबि दाइको पनि धेरै गीत छ। रबि दाइको मध्ये सबभन्दा एउटा उहाँ चितवन जेलमा पर्दाखेरि हामी मरी बचाउँछौँ रबि दाइ भन्ने गीत पनि एकदम शान्ति र अर्को उहाँ के उहाँको नाम मैले बिर्सेँ, भित्र आएको छु बाहिर आएको छैन। अनि अहिलेको चाहिँ बालकुमार दाइको हाय हाय रबि दाइ, हाय हाय रबि दाइ गीत त टन्नै छन् उहाँको व्यक्तिगत गीत पनि अनि चुनावको गीत पनि। तर जे जस्तो भए पनि राम्रो मान्छेको अहिले चाहिँ सबैले साथ सपोर्ट गरिरहनु भएको छ, यही नै खुसीको कुरा हो। अब अरू त के भन्नु, तपाईँहरू आफैले भिडियोहरू हेर्न सक्नुहुन्छ। लाइभहरू विभिन्न अहिले चितवनतिरबाट पोखरातिरबाट लाइभहरू पनि भइरहेछ। अब हामी त उहाँ जान पनि टाढा भयो, उहाँ अब साधन पनि हुँदैन, फेरि चिसो मौसम छ। त्यही आफ्नो जुन ठाउँबाट जहाँ जस्तो अवस्थामा हुन्छ त्यही ठाउँबाट राम्रो कामको लागि सबैले साथ सपोर्ट गर्नुपर्छ, सबैले साथ दिनुपर्छ। हामी उहीँ गएर सँगै भएर मात्रै साथ सपोर्ट दिने भन्ने होइन। साथ सपोर्ट भनेको हामी आफ्नै ठाउँ गाउँघर जहाँ जस्तो अवस्थामा त्यहीँ बसेर पनि साथ सपोर्ट गर्न सकिन्छ। अनि सम्पूर्ण साथीहरूलाई एक एकवटा कमेन्ट छ अरे, रबि दाइ छोड्नु भएकोमा आज को कोले कहाँको पार्टी गरिदिनुहुन्छ, यो सम्पूर्ण मेरो भ्युवर्स साथीहरूले चाहिँ एक एकवटा कमेन्ट छोड्नु होला, लाइक गर्नु होला, अनि यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु होला। म चाहिँ यस्तो चिसोमा पनि आगो तापी तापी भन्ने भिडियो बनाइरहेको छु। तपाईँहरूले मेरो अनुहार त त्यति देखेको छैन होला, यो उसले गर्दाखेरि उज्यालोले यो आगोले गर्दाखेरि अहिले अँध्यारो पनि छ, बत्ती पनि अलिक कम छ। सम्पूर्ण साथीहरूले जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैले चाहिँ हेरेर साथ सपोर्ट गर्नुहोला। अनि नयाँ साथी हुनुहुन्छ भने साथी बनाइराख्नु होला। पछि आगामी दिनको लागि यस्तै नयाँ नयाँ भिडियो र जानकारीको लागि तपाईँहरू सम्पूर्णले साथ सपोर्ट गर्दै जानु होला गाइस। अनि हजुरको त्यो चिसो के कस्तो छ, चिसो कतिको छ भन्नु होला। चिसो धेरै नै होला हजुरकोतिर पनि, यता पनि धेरै नै चिसो छ। चिसो भए पनि आज चाहिँ खुसीको दिन भएर चिसो सिसो सब हटाइसक्यो। आज चाहिँ अब रबि दाइको कुरा सुनेर रबि दाइ छुट्नु भएको खुसीमा चाहिँ अब हामी आज रातभरि जागरण मादल बजाएर चाहिँ जागरण बस्नेछौँ है गाइज। सत्य सत्य नै हो, सत्य कहिले ढक्दैन, झुटो कहिले टिक्दैन भन्ने उखान, यो पुरानो बुढापाकाले भनेको उखान एकदम सही हो। सम्पूर्ण साथीहरूमा अरू त खासै त्यति बोल्न पनि आउँदैन, मलाई त्यति भन्न पनि आउँदैन, अब स्क्रिप्ट लेखेर भन्ने बानी पनि छैन, सत्य जे लेख्यो त्यही भन्ने हो। अब आवाजहरू कस्तो आउँछ, अब क्यामेराहरू क्वालिटी त अब यस्तै हामीलाई कहाँबाट ल्याउनु, महँगो महँगो खालको सस्तो क्वालिटी हो। त्यही हुनाले आगामी दिनमा राम्रो हुँदै गयो भने त्यो पनि सम्भव छ। त्यही हुनाले सम्पूर्ण साथीहरूले चाहिँ मलाई यस सोनम मगर एसएम युट्युब च्यानललाई चाहिँ सम्पूर्णले माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला। अनि आफन्त इष्टमित्रलाई यो भिडियो सेयर गर्नु होला। अनि रबि दाइको बारेमा चाहिँ सबैले के कुरा कमेन्ट छोड्नु होला है गाइज। अब जाडोमा तातो तातो खुट्टा सुट्टा के के छ झ्याप झ्याप बनाएर खानु होला। म देखेको छैन त, झ्याप झ्याप बनाएर खाने, चट्ट सुत्ने। आज खुसीको दिन, आज 3 महिना 4 महिनापछि चाहिँ रबि दाइ छुट्नु भएको छ। अब नि हाम्रो सानो न्यायाधीश उहाँ के राई हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै मेरो हृदयदेखिको सलाम अनि जय नेपाल भन्न चाहन्छु। अब अरू त के नै भन्नु र, अब आगामी दिनहरू पनि यस्तै भिडियो लिएर आउँछु है गाइज। त्यही हुनाले यो भिडियोलाई सबैले माया गरिदिनु होला। जय रबि दाइ, जय नेपाल, जय रबि दाइ, जय नेपाल। यो सम्पूर्णमा नमस्कार, बाई बाई।